Everyone, good morning, जय मसीह, सेवा र फ्याफुल्ला। म चाहिँ उठिसकेको छु। आज चाहिँ सन्डे हो साथीहरू, अनि म तपाईँहरूलाई जहिले पनि सन्डे चाहिँ छिटो उठ्ने गर्नु भन्छु, किनभने चर्च जानु पऱ्यो नि साथीहरू। अनि म चाहिँ बनाउँदैछु सब्जी, अहिले बज्दैछ 4:30, किनभने सन्डे चाहिँ म छिटो उठ्छु साथीहरू। अनि चर्च जानुको लागि ढिलो हुन्छ, खानासाना बनाएर जान्छु। कोही कोही बेला चाहिँ बनाउँदिनँ म साथीहरू। अनि जाँदा ओर्दा होइन, चर्चबाट फर्किँदा ढिलो हुन्छ, त्यो भएकोले गर्दा म छिटो खाना बनाउँछु। म किनेमा बनाउँदैछु है साथीहरू, देखाउँछु ल म तपाईँहरूलाई। अलरेडी मैले चाहिँ तेल हालिसकेको छु साथीहरू। अनि यसलाई चाहिँ मैले प्याज हालेँ है, प्याजलाई चाहिँ अब पल्ट्याङ पल्ट्याङ गरेर साथीहरू है, किनेमा बनाउँछु। यहाँ चाहिँ छ किनेमा, यो चाहिँ मेरो साथीले दिएको किनेमा, thank you साथी। प्याज चाहिँ हल्का ब्राउन कलरको भएपछि मैले हर्दी हाल्दै साथीहरू, किनभने यसमा चाहिँ म चाहिँ धेरै प्याज टमाटर हाल्छु, किनभने मलाई मनपर्छ। यहाँ अलरेडी अदुवा लसुनको पेस्ट, टमाटर, किनेमा छ साथीहरू। त्यसको बादमा मैले यसलाई फेरि अल्ट्याङ पल्ट्याङ गरेर चलाएँ। यसको चाहिँ मैले किनेमाको अचार बनाएको, झोल चाहिँ मलाई त्यति साह्रो मनपर्दैन साथीहरू। अनि कस कसलाई किनेमा मनपर्छ भन्नुहोस् ल कमेन्टमा। मलाई चाहिँ मनपर्छ। मेरो साथीले नेपालबाट बिचरा बनाएर दिएको, उसलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि मैले चाहिँ यहाँनिर धेरै बनाइरहेको छु, किनभने मेरो साथीलाई पनि लगिदिनुको लागि म चाहिँ साथीहरू बनाउँदैछु। साथीहरू, तपाईँहरूले सोच्नुहुन्छ होला नुन चाहिँ हालेन भनेर, म चाहिँ भर्खर नुन हाल्दैछु। तपाईँहरूले पनि स्वादअनुसार नुनहरू हाल्नुहोस् होला है। म चाहिँ अल्ट्याङ पल्ट्याङ गरेर पाक्नु पो आँट्यो साथीहरू। दिँदैछु अन्डा। साथीहरू, किनेमा चाहिँ पाकिसकेको छ। अनि म चाहिँ हाल्दैछु यसमाथि धनियाँ। धनियाँहरू पनि हाल्नुभयो भने मिठो हुन्छ, मलाई चाहिँ मनपर्छ। यसमा तपाईँले सोप पनि हाल्नु सक्नुहुन्छ, सोप हाल्नुभयो भने झन् मिठो हुन्छ साथीहरू। म चाहिँ सोप थिएन अनि धनियाँ हालेँ, फेरि अल्ट्याङ पल्ट्याङ गरेँ साथीहरू। मेरो चाहिँ यहाँनिर किनेमा पाकिसक्यो। तपाईँहरूलाई चाहिँ कस्तो तरिकाले बनाएर खानु मन लाग्छ, कस्तो मनपर्छ? मलाई चाहिँ यसरी बनाएर खाएको मनपर्छ साथीहरू। यहाँ चिया पाकिसकेको छ साथीहरू। यसो चिया पनि पिउनु। तपाईँहरूलाई पनि चिया खानु मन लाग्यो भने आउनुहोस् ल। फेरि पनि गुड मर्निङ, जय मसीह साथीहरू। अनि फेरि मलाई चिया पिउँदा पिउँदा परमेश्वरको वचन याद आयो है। परमेश्वरको वचन पढ्न मन लाग्यो। मत्ती 5को 3मा यस प्रकारले लेखेको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। आमेन। अनि धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरीहरू कहलाउनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन। अनि मलाई परमेश्वरको वचन चाहिँ यो सुन्दर बिहानी पढ्न मन लाग्यो। अनि यो वचनद्वारा चाहिँ परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। म चाहिँ जाँदैछु चर्च, म चाहिँ रेडी भइसकेँ साथीहरू। अनि तपाईँहरू पनि चर्च गइसक्नुभयो होला है, ड्युटी जानुहोस् होला तपाईँहरू पनि। म चाहिँ चर्च जाँदैछु साथीहरू, अहिले देखाउने छु त्यहाँ के के हुनेछ। अहिले भेटौँला साथीहरू। आज चाहिँ हामी सँगै छौँ साथीहरू। हामी चाहिँ निक्लिसक्यौँ चर्चको लागि। आइसकेको छु। के हुनुहुन्छ?
सन्चै छु, कुशलै छु। तपाईँको प्रार्थना गरेको कारणले आज सङ्गति आएको। आज विशेष है, सबात दिन प्रभुको महिमा गर्ने दिन हो। आज हामी विशेष परमेश्वरलाई धन्यवाद दिन्छौँ। अब हामी लक्की हौँ, आज परमेश्वरले सुन्दर बिहान दिनुभयो।
आमेन।
धन्यवाद, तपाईँलाई परमेश्वरले आशिष दिउन्, तपाईँको च्यानल फैलिँदै जाओस्।
आमेन, धन्यवाद।
परमेश्वरको अनुग्रह भयो र उहाँलाई एकदमै अगुवाई पनि भयो है, धेरै कुरादेखि उहाँलाई।
आवाज आयो, तब ती सबै कन्याहरू। तपाईँ अनि म परमेश्वरसँग कतिको विश्वासयोग्य छौँ जब हामी एक्लै हुन्छौँ है? जब त्यहाँ पास्टर हुँदैन, जब त्यहाँ डिकन हुँदैन, जब तपाईँको आमा दिदीबहिनीको अगुवा हुँदैन, दाजुभाइको अगुवा हुँदैन, युथको अगुवा हुँदैन, तब आज हाम्रो जीवन कस्तो छ है? मण्डलीले दिएको कुराहरूमा मात्र आज हामी निर्भर बस्यो भने चाहिँ आज हाम्रो चाहिँ जीवन चाहिँ लामो, आत्मिक क्षेत्र चाहिँ लामो यात्रा गर्न सकिँदैन। अनि यहाँ बाइबलमा हेर्छौँ भने चाहिँ पाँचजना चाहिँ बुद्धिमती थियो अरे, अनि पाँचजना चाहिँ निर्बुद्धि। अनि पाँचजना निर्बुद्धि व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफूसँग तेल लिएन, तेलै थिएन। दुलहा आयो रातिउँदो, अनि रातिउँदो त के भएको थियो? सुतिरहेको थियो, आहा गरेर है, सुतिरहेको मजाले। दुलहा आयो भनेर हो हल्ला मच्दाखेरि चाहिँ सबैजना उठे। अनि जसकोमा तेल थियो, तेल भएको कन्याहरूले चाहिँ उनीहरू चाहिँ बत्ती बालेर चाहिँ दुलहालाई भेट्न गए। अनि जब उनीहरूले भन्छ कि हामीलाई पनि तिमीहरूले तेल देऊ, दिएको छ? दिएको छैन है। हाम्रो आत्मिक जीवन चाहिँ कसैलाई दिनु मिल्दैन।
लड्डु खिलाउनु भएकोमा तपाईँको छोरा चाहिँ पास हुनुभएछ, कङ्ग्रेचुलेसन। के भन्न चाहनुहुन्छ?
हाम्रो यो मण्डली परिवारले धेरै प्रार्थना गरिदिनु भयो, सबै मण्डली मिलेर।
हजुर। उठ्नुहोस् है साथीहरू, मेरो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस् होला। चाहिँ आइसकेको छु चर्चदेखि। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि परमेश्वरको वचन चाहिँ जहिले पनि म भन्ने गर्दछु, असल अनि राम्रो हुन्छ भनेर। अनि पास्टर बुवालाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। उहाँले चाहिँ आज मत्ती 25को 1देखि लिएर 13सम्म उहाँले भन्नुभएको थियो है, बुद्धिमती, निर्बुद्धि। आज हामी चाहिँ कतिको है जागा बसेका छौँ, परमेश्वरमा कतिको अगाडि बढेका छौँ, परमेश्वरलाई कतिको प्रेम गरेका छौँ। अनि आज उहाँको मुखबाट हामी सुनेका छौँ परमेश्वरको वचन। अनि उहाँले चाहिँ जहिले पनि राम्रै बोल्नुहुन्छ। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्। अनि उहाँको परिवारहरूमा अनुग्रह आशिष गर्नुभएको होस्। आज जतिजनाले हामीले यो वचन सुन्यौँ अनि आशिषित भएका छौँ। अनि हामी चाहिँ अनि आत्मामा हरेक कुराहरूमा है परमेश्वर आउनु हुँदाखेरि चाहिँ, येशू ख्रीष्ट आउनु हुँदा चाहिँ हामी एकदमै तयारी है जागा रहनेछौँ। अनि परमेश्वरलाई महिमा भएको साथीहरू, आजको लागि यति नै। Bye bye.